है मित्रहरू, गुड मर्निङ सबैजनालाई केटा हो। आजदेखि त नयाँ युग सुरु भयो है नेपालको। अब सबै चिज जितिसक्यौँ हामीले। अब आफ जितेर पनि आफ्नै घरमा आगो लाउँछौँ भने त फेरि केटा हो मूर्ख पनि होइन्छ अरे। मूर्ख बन्न पनि हुन्न, विद्वान बन्नुपर्छ। जित्यो नि, अरूको विनाश गरेकोलाई पनि ठेगान लगाइयो, सब चिज भयो नि। अब आएर फेरि आफ्नै घर जलाउँछस् भने त केटा मूर्खता नगर है केटा, यस्तो मूर्ख भइन्छ फेरि। आफ्नै घर आएर जलाइस् भने त फेरि मूर्ख भइन्छ नि। त्यही भएर अब बन्द गर्नुपर्छ केटा हो। अब अगाडि कसरी बढ्ने त्यो सोच्नुपर्छ। अब न्यू चेन्ज, न्यू स्टेप के के हुन्छ त्यो सोच्नुपर्छ। अगाडि बढ्ने पाइला हेरौँ है। अब पछाडि हटेर फेरि आफ्नै घर जलाउने यताउता नगरौँ। जे जे भइसक्यो भइसक्यो, जितिसक्यौँ त वार यार, होइन र? वार जितिसक्यो। अब वार जितेर पनि फेरि विनाशतिर लाग्छौँ, आफ्नै घर जलाउँछौँ भने त मूर्ख भइन्छ हेर केटा हो। मूर्ख क्यारेक्टर हामी हुन हुन्न, हामी खतरा क्यारेक्टर हो। त्यही भएर वार जितिसक्यो केटा हो, अब स्टप गर्नुपर्छ। अब अगाडि कसरी बढ्ने भन्ने त्यो सोच्नुपर्छ है। अब आफ्नै घर जलाउन हुन्न केटा हो, आफ्नै हो। अब जे जे सम्पत्ति हो सब आफ्नै हो। नेताहरूको त जलाइहाल्यो नि, सबै कुराहरू भ्याइसक्यो त, नेताहरूको जलाइसक्यो, तिनीहरूले कुटाइ पनि खाइसक्यो, कति भागिसक्यो होइन। अब त हाम्रो हो नि त, अब जे जे हो हाम्रो हो। त्यही भएर केटा हो केही गर्नुहुन्न है। अब आफ्नो सम्पत्ति जोगाउनुपर्छ। आफ्नै सम्पत्तिमा आगो लगाइयो भने त बर्बाद हुन्छ नि केटा हो, होइन? त्यही भएर आफ्नो सम्पत्ति चाहिँ जोगाउनुपर्छ है केटा हो। अब अगाडि कसरी बढ्ने त्यो सोच्नुपर्छ केटा हो। सम्पत्ति विनाश गर्ने होइन, पछि बनाउनु त आफैलाई पैसा लाग्छ, फेरि विकासको पैसा त्यहाँ लाग्छ फेरि। त्यही भएर पैसा जोगाउने सोच्नुपर्छ है केटा हो, अनि बल्ल इन्भेस्टमेन्ट हुन्छ। ल है केटा हो, आजदेखि स्टप है प्लिज। है केटा, हिजो गाउँलेहरू मिलेर विरोध पनि जनाइयो टायर बालेर। अब यसलाई चाहिँ व्यवस्थापन पनि हामी आफै गर्नुपर्छ, विनाश मात्र होइन, सफा सुग्घर पनि हामी आफै हुनुपर्छ है। त्यही भएर म यो सफा गर्न जाँदैछु। मेरै अगाडि जलाएको थियो यहाँ। अब यो चाहिँ मैले स्याक्क सफा गर्दैछु है। घेर केटा फोहोर मात्र गर्नुहुन्न, हामी सफा पनि हुनुपर्छ, सफा सुग्घर पनि गर्नुपर्छ है। जी भाइहरू, हामीले हिजो जहाँ जहाँ फोहोर गरेछौँ सब चिज सफा गर्नुपर्छ है हामी आफैले। काठमाडौँ जहाँ जहाँ आन्दोलन भएको छ, जहाँ जहाँ तोडफोड गरेर हामीले फोहोर गरेछौँ आफ्नो सम्पत्तिमा, त्यो सब हामीले आफै सफा गर्नुपर्छ है जेन्जी भाइहरू। अनि बल्ल विकास हुन्छ, बल्ल सोचेको जस्तो देश दामी बन्छ, नाइ त त्यस्तै हुन्छ, जे थियो त्यस्तै नै रहन्छ। त्यही भएर जे जे हामीले हिजो विनाश गरेको छौँ आज त्यसलाई हामीले विकासमा सफा गरेर परिवर्तन देखाउनुपर्छ है। आजको आन्दोलन भनेकै सफा गर्ने हो है। ल जेन्जी भाइहरू सबैजनालाई है, यो नयाँ युग बर्खाले स्वागत गर्यो है। अब हिजोसम्मको फोहोरलाई चाहिँ धोइदियो, अब नयाँ नेपाल बन्यो है। फोहोरहरू सब धोइयो पखालियो। अब केटा हो हामीहरू पनि बन्नुपर्छ, आफ्नो अगाडि पनि सफा सुग्घर राख्नुपर्छ, हामी पनि विकास गर्नुपर्छ है। होइन कि अब आएर कोही आएर गरिदियोस् सर्दियोस् भन्ने कुरै होइन, आफ्नो पसल अगाडि सबैले सफा राख्नुपर्छ। अब त तेरै नेपाल हो नि त होइन र? अहिलेसम्म नेताले राज गरिरहेको थियो केटा हो, अब त तेरो आफ्नो भयो नि, सबले सफा गरे आफ्नो अगाडि, दैलो अगाडि सब निट एन्ड क्लिन नेपाल बनायो। पातकी नबन है, पातकी नेपाली नबन केटा हो। बल हिजो बल प्रयोग गरिस् न, अब बुद्धि पनि प्रयोग गरेर आफ्नो अगाडि बल लगा, सफा सुग्घर सबैले राख, बल्ल तिमीहरू ओरिजिनल हुन्छस्। नाइ त हिजो आन्दोलनमा गरे ह्याँ गरेर मात्रै नि हुँदैन हेर। चेन्ज हुन सिक्नुपर्छ, विनाश मात्र होइन, चेन्ज पनि हामीले गर्नु सक्नुपर्छ। हामी गर्न सक्ने नेपाली हो। ल है केटा, सबले आफ्नो दैलो अगाडि छ्याक्क दामी बनाए, निट एन्ड क्लिन केटा हो। गुड बनाउँदै रहेछ कि यहाँ उडाएर लिएर आएको थियो सेतो, यहाँ चाहिँ गुड बनाउनु लागेको रहेछ है। ए यहाँ गुड बन्दैछ है चराको। यो चाहिँ गुड हो चराको। ए गुड बनाउँदैछ यहाँ चराले। डिस्टर्ब नगरौँ बिचरालाई, काम गर्न दिउँ। ल बाबु काम गर, काम गर। नानी म दुर्गानगर जाँदैछौँ आज पनि। के छ अरे नानी? सराद छ दुर्गानगरमा। हामी चाहिँ अब नानी र म दुर्गानगर जाँदैछौँ है त। ल नानी जाऊँ। ल है, आज गाडी घोडा चाहिँ बाइक मात्र चलिरहेछ, बसहरू चढाउँदैन। आगे एउटा दुना राख्नुहोस्, खाली दुना। त्यो दुनामा फल राख्नु।
बुटोलमा आएको कि धेरै।
हामी ग्रीष्मा र म अब घर लाग्दैछौँ। ल नानी, बाई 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 छोरो, सानो मान्छे, बाई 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 बाई। के जाने आऊ?
कस्तो हालत थियो, अहिले कस्तो हालत भयो?
आमालाई बाई बाई गरिदेऊ, बहिनीलाई बाई बाई गरिदेऊ। बहिनीले पनि बाई बाई गरिन् त तिमीलाई।
बाई।
ल है, आज चाहिँ शान्त गयो है। अब शान्त नै हुनुपर्छ हामीहरू। अब चाहिँ राम्रो राम्रो मान्छेहरू जानुपर्छ है माथि, नै त फेरि त्यस्तै हुन्छ। राम्रो मान्छेहरू जानुहोस्, राम्रो बनाउनुहोस्। जनताहरूले तपाईँहरूलाई साथ दिएकै छ। भ्रष्टाचारी नहुनु है। अब त कर्मचारीहरू पनि, कर्मचारीहरूलाई पनि हो, सरकारी कर्मचारीहरू तिनीहरूलाई त केही गरेको छैन होइन, तिनीहरू चाहिँ अब सुध्रिनुपर्छ। सरकारी कर्मचारीहरूमा नि बोझ हुन्छ। प्लिज तपाईँहरू सुध्रिनु है। अब तपाईँहरू पनि सुध्रिनु। देश चाहिँ दामी बनाउनुपर्छ क्या। दामी नै छ, खत्रै छ त छैन र। जे जहाँ लगायो जे पनि हुने। अब यहीँ बाटोभरि आफै आफ लगाइदियो भने आफै आफ पनि हुने, जे पनि हुने, खत्रै छ नि देश त। ल सोच्नु है, राम्ररी बनाउनु है मित्रहरू। आज चाहिँ सबैजना शान्त बस्यो है। ल गुड नाइट सबैजनालाई, have a sweet dream है। केटा हामी बदलिनुपर्छ है, हामी एकदम सफा सुग्घर नेपाली बन्नै पर्छ। अब पालो हाम्रो जेनरको, हाम्रो जेनरले सोचेको सफा दामी टुरिज्म नेपाल हो। त्यही भएर नेपाल चाहिँ खतरा सफा हुनुपर्छ है केटा हो, हाम्रो हातमा छ है। हाम्रो जेनर आयो नि त। ल केटा हो, गुड नाइट सबैजनालाई। खतरा हुनुपर्छ है केटा हो, गुड नाइट।